बाइक चढाएर कतार पुर्याइदियो यार गाइस। बाइकमा कतारमा छु है अहिले म, कतार राइड हान्दैछु।
महेन्द्रनगर 9 किलोमिटर
ए आउने हो बाइकमा त 2 मिनट।
अस्ति काठमाडौँ अब 10 घन्टा।
गाइस यो चाहिँ दोदारा पुल है, हाम्रो एसियाकै सबैभन्दा ठुलो पुल दोदारा चाँदनी भन्ने पुल हैन, झोलङ्गे पुल।
हेलो मेरो युट्युब सब्सक्राइबर अनि मेरो युट्युब फ्यामिलीहरू, के छ तपाईहरुको हालखबर? सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अनि जति पनि साथीहरू नयाँ च्यानलमा जोडिनु भएको छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जति पनि साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई मनैदेखिबाट धेरै धेरै धन्यवाद है। हामी चाहिँ 900 सब्सक्राइबमा पुगिसकेका छौँ, अब छिट्टै नै 1K बन्नुपर्छ हामी है। सो सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि मैले चाहिँ उता सुदूरपश्चिममा घुम्न जाँदाखेरि जोरायलमा घुमेका, माछा मारेका अनि जति पनि त्यताको सबै कुराहरू त हजुरहरूलाई देखाइसकेको छु। सो अब चाहिँ मैले देखाउनेवाला छु दोदारा चाँदनीको पुल र वीरेन्द्रनगरको भाइरल रोड। सो सबैजनाले भिडियोलाई चाहिँ एन्डिङसम्म हेरिदिनु होला, आजको भिडियोमा मजा आउनेवाला छ है त।
गाइज अहिले चाहिँ हामी नेपालको सबैभन्दा लामो पुल हैन,
झोलङ्गे पुल एसियाकै हो पुरै, नेपाल मात्र होइन पुरै एसिया।
एसियाको सबभन्दा लामो,
सात महाराष्ट्र
मरिना भन्नु हामी पनि साउदी पर्नु।
हामी चाहिँ यता छौँ है,
सात देशको हो पुरै, सात देश।
यता हेरौँ ल सबैले।
ल यता हेरौँ,
हामी चाहिँ
कुदाइदियो, रातो कुदाउनु थियो अहिले नै सक्दा
कति लामो
चार्जमा थियो क्या मान्छे,
होइन, तोपमा थियो
पानी आएको थियो यार त्यो
बबाल हो यार ठाउँ चाहिँ। ल
रावण, नाम रावण राख्थ्यो, यही त हो नि।
ए पुलमा भरि मान्छे हुन्छन् है फोटो खिच्ने भिडियो बनाउने।
यो त पर्यटकीय क्षेत्र हो।
के हो
गाड हेर्नु न, गाड पुरै नदी हेर्नु न, यो पुरा यो बुवादेखि वहाँसम्म
यो पुलको वार पारै नदी बग्छ,
1 किलोमिटर नदी कहीँ देख्नु भएको छ?
पुरै पानी बग्छ यहाँ।
पुरै
यहाँ सुन चाँदी हिरा मदी सब
अन्त सुकेको छ
यहाँ पारीको के हो त्यो गाडी
बग्छ यहाँ।
जय महादेव,
शम्भु
हिँड्ने पुल हो?
पारी इन्डिया।
जय महादेव।
जङ्गल सफाइ भइरहेको छ हाम्रो।
यो पुरै आउँछ, यो नदी यहीँसम्म आउँछ, यहीँ बगाइदिन्छ यहाँ रिस उठेपछि।
खाएको सब निस्किने हो यार।
पुरै पानी आउँछ।
यहाँ मान्छे कति बगायो बगायो, यहाँ लगभग पुगिसक्यो होला हजारौँ मान्छे।
म पनि बग्यो, सङ्कट कालमा पनि बग्यो पहिला।
ओ बगाएर कहाँ छुप्यो तपाईँ?
म 1915मा बगाएर सिधा
धनगढी पुग्यो म
बगेर धनगढी हो,
समुद्रमा भेट्यो।
धनगढी मोटा पुग्यो बगेर।
गोदावरी नदीमा भेटेको। हेर्नु न
वाउ
के गर्छ फोटो खिच्ने भने होइन।
यही हो फोटो।
गाइज यो चाहिँ दोदारा पुल है, हाम्रो एसियाकै सबैभन्दा ठुलो पुल दोदारा चाँदनी भन्ने पुल हैन, झोलङ्गे पुल। एकदमै बवाल रहेछ, दामी रहेछ है।
झोलङ्गेमा ठुलो, झोलङ्गेमा ठुलो हो।
हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ अनि
महेन्द्रनगर बजार भेटौँला सञ्चर 12।
फेरि आउनेछौँ यहाँ, हामी उता गएर फेरि आउनेछौँ।
ए पट्टा तोडेको अनि एस गर्दैछौँ यहाँ।
अब गाडीको स्पिड 120 को हुनेछ
ए बिस्तारले जाऊ उयसमा।
यहाँनिर पट्टा अगाडि टुटिसकेको थियो, यहाँनिर न्यु पायो अहिले सानो।
हो।
यसले न्यु पाएको छ, फेरि अर्को तोड्देला फेरि।
हाम्रो हिजो गाडीको पत्ता टुटेको यहीँ हो है।
ऊ महेन्द्रनगर 9 किलोमिटर
ए आउने हो बाइकमा त 2 मिनट,
बाइकमा 2 मिनट
अस्ति काठमाडौँ अब 10 घन्टा,
म त पुर्याइदिई जाने हो। अनि
10 घन्टामा पुगाइदिन्छु माड।
अनि
यहाँ पहाड पहाडमा चलाएको मान्छे तराईको बाटो देखे त तोपिदिने भए 130 135 सिधा।
वाउ नाइस, खत्रै तोप हानेको हो गाइज है। वाउ दामी भ्यू के, ल भ्यू हेर्नु न यार यहाँ पछाडि दामी छ गाइज है, बवाल बवाल।
यस्तोमा हिजो नन स्टप दिएको।
होइन, यहीले पिलाएर
अनि अहिले चाहिँ हामी मिस्टर आरजे र हाम्रो बादल थापा दाईको घरमा छौँ है।
मिस्टर आरजे बादल थापाको घरमा छ। दोधारा चाँदनी, दोधारा चाँदनी, यस
दोधारा चाँदनी, वाउ नाइस।
ऊ त्यो आरजेको मम्मीको घर
ऊ त्यो घर आरजेको मामा घर हो।
महागर
ऊ आरजेको भैँसी,
आरजे दाईको भैँसी,
ऊ कुकुर
र आरजेको के अरे आरजेको कुकुर हो यो।
आरजेको कुकुर, मिस्टर आरजे हल्ला गर्दा आज यो
पपी।
कलाजी रे
हल्ला गर्न रे। आरजेको स्कुल, आरजे दाईले पढाए स्कुल हो,
आरजे दाईले बिहान बिहान दर्शन गर्ने मन्दिर चाहिँ त्यही हो है।
मन्दिर हो कि
धड्किन्छ
मिस्टर आरजे र बादल थापाको घर हुँदै जाँदैछौँ।
सुपारी चाम्रो म त के राम।
कसको घरमा जाँदैछ? एरीको घरमा जाँदैछौँ, किङ टाइगरको घरमा।
ओ भिटेन भिटेन भिटेन
घर पनि हो त्यो एउटा भिटेन हो एक घर
भिटेन घर आयो, भिटेन
हो 20 भिटेनको घरमा यो 20 लेख्न पाइँदैन पाइँदैन पाइँदैन,
यहाँ लगाएर छोडेको छ अहिले।
पाइँदैन, टेन लेख्नुपर्छ।
10 लेख्नुपर्छ।
म देखाउँछु
अब हामी जान लाग्छ कसको घरमा? दिपेन्द्र सिंह एरी टाइगरको घरमा जाँदैछौँ हामी।
को पात माया तिमीलाई सम्झन्छु दिनको रात म च्याङ्दी सलल
ओ धारा ल
घाम पनि लाग्यो छत्तर
दरबार आयो।
सुपारी चाम्रो म त के राम्रो छु र है मायाको हेराइ हो राम्रो। यो चाहिँ एयरपोर्ट हो होइन, अहिले चाहिँ एयरपोर्टमा पुरै गाईबस्तु चराउने ठाउँ बनाइदिएको रहेछ।
के बनाउला?
ल यार, एयरपोर्टलाई त पुरै गाईबस्तु चराउने ठाउँ बनाइदिएको रहेछ अहिले।
नेपाल सरकार मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
नेपाल सरकार भएन है, भएन, यो भएन।
दुध आयो दुध।
भएको साधनहरूलाई यस्तो गर्नु भएन।
कस्तो चौरा
तर यहाँबाट एयरपोर्ट हटेर यहाँका बासिन्दा त एकदम धेरै त्यो भएको होला नि त क्रोधित।
महेन्द्रनगरमा आउनलाई सजिलो हुन्थ्यो। धनगढीको त पछि बनायो है।
ए ल्याउ ल्याउ ल्याउरी राछमको
पुरानो एयरपोर्ट छ।
पश्चिमेली टेलो छैन है कमको।
नगरपालिका।
ऊ आमा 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 झन् भिडियो पाएपछि त जङ्गे के। झोला ग्याङ म्याचिस ल गाइज है, अब हामी चाहिँ बिहानको यसो मर्निङ वाकमा निस्केका छौँ, हिँड्दैछौँ।
भिडियो बनाएर भन्दा
ठिक छ ठिक छ, खै केही छैन।
बसको त्यो महादेव जन्मिया मन्दिर
त्यहाँ छ अर्का झोला ग्याङ, ठुला भएपछि त्यो पनि खत्रै हुन्छ नि। हो ठुलो झोला।
शिव पार्वतीको रहेछ नि त नि। हो
ल साँच्चीकै पऱ्यो क्या।
साँच्चीकै पऱ्यो। कहाँ म झुट त बोल्दै बोल्दैन नि।
गाइज हामी चाहिँ अहिले भाइरल रोड जाँदैछौँ है। भाइरल रोड रे, रोड पुरै भाइरल रहेछ। त्यही माथिको
भाइरल रोड कहाँ हो?
हो, त्यही हो, त्यही हो, देखिसकेँ यार मैले यार।
यही हो।
त्यहाँ त्यो गाडीमा मान्छे हेर्नु न यार। हामी चाहिँ भाइरल रोड जाँदैछौँ। सुदूरपश्चिमको यो महेन्द्रनगरमा रहेको भाइरल रोडमा हामी आइसकेका छौँ। वाउ वाउ,
पुलिसको यहाँ कन्ट्रोल गर्नु पर्यो नि त।
के हुन्छ खासमा यहाँ? खासमा के कारणले भाइरल भएको यो?
हेर्नु न,
के छ खै यहाँ?
भाइरल रोड भन्ने नाम
हो
के छ के छ, आज केही भयो होला क्या यहाँ नेताहरूको।
यहाँ हुन्छ चाहिँ के हो खासमा यो? के भइरहेछ यो चाहिँ खासमा भाइरल रोड रहेछ।
यता हावापारामा है भाइरल रोड भनेर कहाँ ल्याएर राखिदिएर अर्कै रोडमा ल्याइदिएछन्।
अर्कै रोडमा
अब यहाँ चाहिँ भाइरल रोड होइन भन्ने यहाँको मान्छेबाट हामीले पत्ता लगाइसकेपछि अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ।
हाम्रो सबै सुरक्षा गार्डहरू साँच्चीकै भाइरल रोड जाँदैछौँ।
अब चाहिँ रियलको भाइरल रोड जानेछौँ अनि रियलको भाइरल रोड गएर तपाईँहरूलाई हामी देखाउनु छ हामी आउँदैछौँ काठमाडौँबाट भनेर।
अब हामी आउँदा सुरक्षा हेर्नु न हामीलाई।
हामीलाई चाहिँ यस होइन पुरै सुरक्षाको लागि।
हामी
ओ पारी डेन्जर, वाउ यो यार बिबिच समुद्र छ त यार। भाइरल रोड ए दुबईमा छ है गाइस, हामी दुबईमा। दुबई दुबई खाडी दुबई, वाउ खाडीको बाटो लागिरहेको छ यार। यो कतारमा यस्तै देखाएको थिएँ यार मैले, कहाँबाट कतार ल्याइदिनु तपाईँले मलाई यार, खाली यार।
बाइक चढेर कता
मलाई यार बाइक चढाएर कतार पुर्याइदिए यार गाइस। बाइकमा कतारमा छु है अहिले म, कतार राइड हान्दैछु। के हो यार यो दुनियाँ अर्को छु त यार म, यो अर्कै दुनियाँमा आइयो त यार एक्कासी के आइलाग्यो यो। वाउ यो चाहिँ मलाई अर्कै दुनियाँ जस्तो लागिरहेछ है, जतिसम्म लाग्छ यो चाहिँ दुबई कतार भन्दा कम छैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, बबाल छ है, भ्यू चाहिँ बबाल हो। Wow nice, wow. आमामा के हो यार, के आयो भिडियो त यार, मा कसम यार। गाइस दुबई भनेको यही हो है, नेपालको दुबई भन्नेलाई चाहिँ। वाउ यार के आयो यार भिडियो त, मा कसम यार।
बनाऊ यार भिडियो।
गाइस दुबई
दुबई हबीबी,
हबीबी हुलाला। गाइस दुबई गाइस के आयो यार, एउटा भिडियो त बनाइदिई जान्नुपर्छ यार। वाउ हामी चाहिँ अहिले भाइरल रोड भन्दो रहेछ यसलाई है, दामी लाग्यो यो ठाउँ चाहिँ, बबाल बबाल। हेर्न सक्नुहुन्छ चारैतिरै मान्छेहरू झिलिमिली छ है, उहाँ हाम्रो पुरै सेक्युरिटी पुलिसहरू। अनि यता चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ के हो यार यो त, आमामा वाउ। साथीहरू यो चाहिँ पारिपट्टिको इन्डिया हो, देख्न सक्नुहुन्छ है। अनि यता वारीको नेपाल हो, ठ्याक्क यहाँबाट छुट्टिँदो रहेछ यो बाटो पनि, भाइरल बाटो पनि यहीँसम्म रहेछ है। अनि हामी चाहिँ आइसकेका छौँ। म इन्डियामा खुट्टा हाल्दिनँ किनकि मलाई जानु छैन।
नेपाल इन्डिया।
पारी चाहिँ सबै इन्डिया हो होइन, देख्न सक्नुहुन्छ उता इन्डियाका बाख्राहरू चरिरहेछन्।
उता इन्डियाका बाख्रा छन्, हाम्रो नेपालका भेडाहरू उता छन्। अहिले देखाउँछु म तपाईँलाई। एउटा भेडो आउँदाखेरि पुरै भेडा मिलेर बाटो बन्द गर्छन् हाम्रो नेपालमा। एउटा भेडो आउँदैछ अरे, हो त्यो भेडोको लागि चाहिँ सबै भेडोहरू मिलेर बाटै बन्द गरेका छन् गाइस। त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो तोरीबारी हेर्नु, वाउ मा कसम यार, के छ के छ के यार, डेन्जर के है। वाउ, हेर्न सक्नुहुन्छ तपाईँहरूले तोरीबारी। अनि त्यसै गरी हो बाटोभरि यसरी छोड्न नमिल्ने हो घरि घरि। यस्तोले गर्दा हामीलाई हुन्छ धेरै नोक्सान, बाटो जान्छ नोक्सान, नगर नोक्सान। ओ आएको हेर त्यो रन नन कुदेर, साला हिरो होन्डा साइन पनि चुदेर, के साह्रो कुदाको ओ सोल्टी, के साह्रो कुदाको ओ सोल्टी।
झोलङ्गे पुल जाने बाटो यही हो।
हो आमा, धन्यवाद आमा। गाइस होइन, हामी चाहिँ दोधाराको झोलुङ्गे पुल एसियाकै सबैभन्दा ठुलो पुल हो होइन। यो पुल तपाईँहरूलाई हामी देखाउँदैछौँ। अब तपाईँहरू हाम्रो प्रतीक्षा गरिदिनु होला सायद। Wow nice. तोरीबारी कस्तो दामी तोरीबारी गाइस, वाउ। अर्कै देख्छु त म त तोरीबारी पनि। मेरो त अहिले भोइसै अर्को आयो बोस है, यसरी त म कहिले बोल्दिनँ नि। ए हरिभक्ति आयो बाजे छोरा भनेर भन्छु। ओ साइकल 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 गाइस, दामी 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 दामी, वरिपरि तोरीबारी तोरी तोरी तोरी। ओ ओ ओ तोरीबारीमा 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 हो तोरीबारीमा तोरीबारीमा हो तोरीबारीमा सधैँ उडिरहन मन लाग्छ। यतै हो तोरीबारीमा हो तोरीबारीमा। हामी चाहिँ दोधाराको पुल चढिसकेका छौँ है। अब यहाँबाट सुरु हुन्छ हाम्रो एसियाकै सबैभन्दा लामो झुलुङ्गे पुल भनेर यसलाई चिन्न सक्छौँ हामी सबैले। हामी चाहिँ जाँदैछौँ, अगाडि बस बिसाएर बस्नु भएको छ, मलाई कुर्दै हुनुहुन्छ काजी साहब। लु जाउँ जाउँ काजी साहब।
कम लामो छ।
अनि हो बिचतिर गएर गर्ने हामी चाहिँ। वाउ
ओहो
दामी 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 है।
अहै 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 अहै।
ओ हामी चाहिँ बवाल बवाल है, एसियाकै सबभन्दा लामो पुल दोधारा झुलुङ्गे पुल। वाउ, तर कलर हालिदिनु पर्ने हो नि खासमा यसमा है।
जान त अगाडि जान त, मेरो भिडियो पठाइदिनु त अगाडि।
पहिला पुरै भ्लग खिचौँ न यार, अनि फर्किँदा बनाउँदै आउँला क्या हाम्रो।
यहाँ फर्किने होइन नि त, अब त्यही पारी हो।
हामी उतैबाट उतै हो। अनि छ त 10वटा हो यो पिल्लर, फेरि बिचमा खोला भएको ठाउँमा पुग्नु नि पहिला।
ऊ त्यहाँसम्म
ल ल ल, हामी चाहिँ यसरी जाँदैछौँ है। दामी छ, हेर्न सक्नुहुन्छ बवाल। वाउ, ए होइन बात, ये क्या है यार, ये स्वर्ग है स्वर्ग।
ए पनि देखिन्न पानी भयो।
वाउ, मुनि पुरै निलो छ, समुद्र रहेछ सायद। यो चाहिँ पानी परेको बेला वारपारै पुरै पानीले पुरिन्छ अरे होइन, भरिन्छ अरे। यो कस्तो चाहिँ हुन्छ होला पानीको बेलामा है, खत्रै हुन्छ जस्तो लाग्यो। तर हाम्रो नेपालको समुद्र भनेर चाहिँ यही जस्तो लाग्यो मलाई। नेपालको समुद्र भनेर चाहिँ यसलाई चिनिन्छ होला सायद।
कर्णाली त के हो र यार, कर्णाली त के हो र यस्तो सामु यति हो कर्णाली, यति आउँछ
कर्णाली त के हेर्न यार, दामी लाग्यो ल बवाल।
अगाडिको भ्यू
हेर्न सक्नुहुन्छ भ्यू।
वाटर के यार।
ए रोकिन्न यार उता, ल यतैतिर रोक्नु। हामी चाहिँ दोधाराको झुलुङ्गे पुलमा आइसकेका छौँ।
वाउ
यो चाहिँ हाम्रो एसियाकै सबभन्दा लामो यहाँकै सबभन्दा लामो पुल दोधाराको झुलुङ्गे पुल यही हो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् कहाँ हो कहाँ हो यो, आमामामा हेर समुद्र, आमामामामा। नमरी स्वर्ग भनेको चाहिँ यही जस्तो लाग्यो यार। म हाम फालिदिउँ? ए यहाँ सबै हाम फालिदिनु ल, कसममा सिद्धो। अनि पौडी खेल्न आउनु मलाई त गाइस, के गरौँ ल भन्नुहोस्, हाम फालिदिउँ?
हाम
हाम फाल्दैन, मोबाइल चाहिँ प्लाट्टै झरेर अनि सुदूरपश्चिमको अनि सबै भयभरको यस्तै जान्थ्यो। अनि
सुदूरपश्चिमै जान्थ्यो।
सुदूरपश्चिम जान्छ गाइस फेरि मेरो यहाँ। हामी चाहिँ अब यहाँबाट भिडियो फोटोहरू खिचिसकेपछि यहाँबाट निस्किँदैछौँ है। बवाल लाग्यो ठाउँ चाहिँ। अनि उताबाट चाहिँ आउँदै हुनुहुन्छ, बस आउँदै हुनुहुन्छ, अनि म यता जाँदैछु। हामीले चाहिँ फोटो भिडियो खिच्नको लागि हेलमेट यहाँ राखेका थियौँ। अब हेलमेट म हस्तान्तरण गरिदिँदैछु बोसलाई। लिनुहोस् हेलमेट लगाउनुहोस्। अनि हामी चाहिँ जानेछौँ है। तर दामी आएको छ, क्या छौ निका छौ, तर दामी हो कि यहाँ ठाउँ त पैट। उहाँ पारीको त्यो लामो पुल के को हो त्यो रातो? उहाँ पारी हो रातो पुल, उहाँ रातो पुल,
रातो पुल हुन्छ।
ऊ त्यहाँ रातो पुल देख्नु भएन? त्यो पारीको ऊ त्यत्रो लामो गाडी हिँड्ने पुल हो त्यो त।
ए हामी आएको पुल हो कि
हामी अहिले जाने पुल त्यही हो। ए त्यही होला ल, अघिको भाइरल पुल, भाइरल पुल त्यही हो,
टेन्ट लाउँदै थियो। हामी कहाँबाट घुमेर आएको थियो?
भाइरल पुल हो त्यो, हो त। अनि ल जाउँ, ल जाउँ जाउँ जाउँ, सक्यो चार्ज सक्यो गाइस।
त्यो तलबाट पेन्ट लाउँदै थियो त।
अब हामी जाँदैछौँ। हात फोकटमा काटो मेरो यी देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर काटेको छ ब्लडै ब्लड। राईझुमा झुमा क्यामस कि छ राईझुमा। सुटिङ हुँदैछ त, त्यहाँ त सुटिङ हुँदै रहेछ त।
कहाँ
हो
होला त,
यता रहेछ नि खासमा बनाउनु पर्ने ठाउँ त। ए यता बनाउनु पर्थ्यो यार भिडियो फोटो त।
के
खासमा यता रहेछ नि खिच्ने ठाउँ त।
तर यता
ऊ त्यहाँ हो, देखिसकेँ मैले के छ।
वाउ
बिस्तारो ल बिस्तारो। राईझुमा झुमा समय बितेको चालै प्यारिन। Wow wow wow, नाइस.
ऊ त्यो कटेज त हो नि,
ए हिजो आएको कटेज यतै पो हो त है।
यही बाटो गएको नि गाडी मुनिबाट।
Wow nice.
दोधरा झुलुङ्गे पुल बनबासा पुगे तम्रै मायाले तम्रै मायाले। दोधर झुलुङ्गे पुल, दोधर झुलुङ्गे पुल बनबसा पुगे तम्रै मायाले,
दोधराको झुलुङ्गे फुल, दोधराको झुले फुल
तम्रै मायाले।
राईझुमा झुमा क्यामस क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्यामस।
ल गाइज, हाम्रो चाहिँ दोधाराको झुलुङ्गे पुल हाम्रो सकिसकेको छ। अब हामी फेरि पनि बिहानकै बाटो बिहान गाडीमा अहिले बाइकमा भ्लग गर्दैछौँ गाइज। हामी त एउटै बाटोमा कहिले गाडीमा कहिले बाइकमा हानिदिन्छौँ। फाइनल्ली आज चाहिँ अब यहाँ गाडीको आयो देखाइदिन, हातमा दिनु पर्यो गाडी आफ्नो नाममा गरेर होइन। फाइनल्ली भइसकेको छ। अब हामी निस्किनेछौँ।
यो धनगढी यातायात हो।
अनि त्यसपछि हामी धनगढी हुँदै अब भोलि त हामी सिधै काठमाडौँ हो गाइज होइन। आज लास्ट दिन, आज हाम्रो जुन काम थियो त्यो काम पनि सकिसकेको छ।
सुदूरपश्चिमको टुर सक्यो।
सुदूरपश्चिमको टुर आजबाट लगभग हाम्रो सकिएको छ। अब हामी सिधै Kathmandu. Let's see, coming soon Kathmandu.
Coming soon.